नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर टकशोमा। म रूपा बुढाथोकी। दर्शक तथा श्रोता, कार्यक्रम हिमशिखर टकशोमा हामी विविध विषयमा रहेर कुराकानी गर्नेछौँ एकजना अतिथिसँग र यसै क्रममा आज पनि म एकजना अतिथिसँग कुराकानी गर्नेछु। यतिखेर हामी नेपालीहरूको दोस्रो महान पर्व शुभ दीपावलीको सङ्घारमा रहेका छौँ। दीपावलीले हाम्रो घर आँगनमा पाइला टेकिसकेको छ। यसैगरी आज तिहारको तेस्रो दिन रहेको छ। गाई पूजा, हिजो लक्ष्मी पूजा गरिसकेका छौँ हामीले र आज तिहारको तेस्रो दिनसम्म आइपुग्दाखेरि चाहिँ तिहारका आफ्नै मौलिक संस्कृति परम्परा रहेका छन् भन्ने भनाइरहेको छ। र तिहार भनेको झिलिमिली बत्तीहरूको पर्व, फुलहरूको पर्व, दिदीभाइ दाजुबहिनी एक आपसमा भेट हुने, चेलीमाइतीहरू आपसमा भेट हुने र रमाइलो गर्ने पर्व भनेर पनि बुझिन्छ। देउसी भैलो लगायत तिहारका आफ्नै विभिन्न महत्वहरू रहेका छन् र पछिल्लो समय चाहिँ विभिन्न पाश्चात्य सभ्यताहरूले प्रवेश गरिरहँदा तिहार अलिकति भड्किलो हुँदै गएको हो कि चाडपर्वका मौलिकता हराउँदै गएको हो कि भन्ने भान पनि हुन जान्छ। र यसै क्रममा यमपञ्चक पर्व के र किन अनि तिहार 5 दिन नै किन मनाउनु पर्ने र अन्य विशेषताहरू के रहेका छन् तिहार पर्वको लगायतका विषयमा रहेर आज म कुराकानी गर्नेछु। र आज मसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ धार्मिक अभियन्ता धर्मगुरु हुनुहुन्छ कृपाकृष्ण महाराज हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, कुशल मङ्गल।
र आज यतिखेर हामी तिहारको उपलक्ष्यमा रहेका छौँ होइन, र तिहारको तेस्रो दिन रहेको छ आज।
हजुर हजुर,
सर्वप्रथम यहाँलाई तिहारको धेरै धेरै शुभकामना।
हजुरलाई पनि।
र यमपञ्चक भनिन्छ होइन, तिहारको 5 दिन किन यमपञ्चक के अनि तिहार 5 दिनै मनाउनु पर्ने के रहेको छ, यसको विशेष महत्त्व बताइदिनुहोस् न।
यसमा चाहिँ धेरै ठुलो महत्त्व र विशेषता छ शास्त्रमा। यसको एउटा कथा पनि छ, म त्यो अलिकति कथा पनि जोड्न चाहन्छु।
हजुर
सूर्यकी पत्नी छाया, जब सूर्य भगवानकी पत्नी छायाका गर्भबाट सन्तान भएनन्, सन्तान नभइसके पश्चात अब के गर्ने त भन्दै भगवान सूर्य भगवान जगदीश्वर समीपमा आएर निवेदन गर्नुहुन्छ, प्रभु हे परमात्मा, हे जगदीश्वर, हे विश्वेश्वर, अब सन्तान भएनन् त मेरा। गृहस्थ आश्रममा प्रवेश गरिसके पश्चात आज भगवान सूर्यले पनि जगदीश्वर समीपमा यही निवेदन गर्नुभयो, गृहस्थमा प्रवेश गरिसकेपछि, गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि यदि सन्तान भएनन् भने फेरि अलिकति दुःख कष्ट हुन्छ अरे, पीडा हुन्छ अरे आमा बुवालाई। आज सूर्यले त्यही भन्नुभयो, प्रभु हे परमात्मा, हे जगदीश्वर, हे विश्वेश्वर, मेरा सन्तान छैनन्, के गर्नु, त्यसका लागि केही विधान छ, केही उपाय छ भने बताइबक्सोस् न भनेर भन्नुभएछ। भगवान सूर्यले जगदीश्वर समीपमा गएर भगवान जगदीश्वर मुस्कुराउँदै भन्नुहुन्छ, ओहो सूर्य, बिल्कुल सत्य हो, गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि यदि सन्तान भएनन् भने त्यो शून्य छ।
हजुर
यसै कारणले गर्दा सन्तानका लागि म एउटा उपाय भन्छु भनेर बताउनुभयो भगवानले सूर्यलाई। सूर्य, कार्तिक महिनामा पुत्रेष्टि यज्ञ गर्नु, त्यो यज्ञद्वारा सन्तान हुन्छन्, अवश्यमेव हुन्छन् भनेर भनिसके पश्चात सूर्य भगवान आएर उपासनामा लाग्नुभयो। समय व्यतीत हुँदै गयो, समय व्यतीत हुँदै गयो, भगवानको यति ठुलो कृपा भयो जुन कृपाले सन्तान भए। पहिलो पुत्रको रूपमा यमराजको जन्म भयो। आज कति ठुलो कृपा भयो हेर्नुहोस् त, पहिलो सन्तान पुत्र, फेरि अर्कोचोटि जानु परेन, प्रभु छोरो भयो मलाई छोरी चाहियो भनेर जानु परेन। अर्को पटक स्वत परमात्माको कृपाले, त्यो उपासनाले, त्यो कर्मले छोरीको जन्म भयो, जसको नाम हो यमुना।
हजुर,
ज्येष्ठ पुत्र यमराज र छोरी यमुना।
बहिनी यमुना।
हजुर, सूर्य भगवान र छायाका गर्भबाट यी दुईजनाको जन्म भयो।
हजुर,
अब यिनीहरू हुर्किँदै गए, बढ्दै गए। अचानक अलिकति दिदीभाइमा नराम्रो भयो थोरै भइसके पश्चात धर्मराजले यसो विचार गरेछन्, यमराजले, होइन म त अब कहीँ एकान्तमा गएर तपस्या गर्नु पर्यो, एकान्तमा गएर बस्नु पर्यो, किनकि जब जब व्यक्तिभित्र अशान्ति उत्पन्न हुन्छ तब तब शान्तिको खोजीमा जान्छ, त्यो एकान्तवासमा त्यो जान्छ, जङ्गलमा जान्छ, गुफामा जान्छ, नदी किनारमा जान्छ, आश्रममा जान्छ, तपोवनमा जान्छ, गएर भगवानको उपासना गर्छ अथवा आफ्नो काममा व्यस्त हुन्छ, किनकि उसले शान्तिको खोजी गरिरहेको छ।
एकान्तवास खोज्छ। हजुर हजुर
आज यमराजले पनि विचार गरे म पनि जानु पर्यो भनेर त्यहाँबाट घरबाट निक्लेर गइसकेपछि समय धेरै बितो, दाजुको आगमन हुँदैन, दाजु आउनुहुन्न। के भयो, मेरो दाजु रिसाएर जानुभएको क्या? मैले त्यस्तो शब्दको प्रयोग त गरे होइन, मैले दाजुलाई त्यस्तो शब्दको, नेगेटिभ शब्दको प्रयोग त गरेकै थिइनँ, तर आज दाजुले छोडेर चटक्कै जानुभयो, आउनु नै हुन्न, आउनै हुन्न, अत्यधिक रुन थालिन् बहिनी।
आमा छायाले गएर यसो छोरीलाई हेर्दाखेरि राम राम छोरी रोइरहेकी छन्। त्यो कुशको आसन थियो त्यतिखेर, पहिले पहिले यस्ता आसन हुँदैन थिए, त्यतिखेर कुशका आसन हुने गर्थे। त्यो कुशको आसनमा बसेकी छन्, रोकी छन्, आँखाबाट आँसु बगेका छन्। त्यो आँखाको आँसुबाट, आँखाबाट बगेको आँसुले सबै त्यो भिजिसकेको थियो। अनि आमा छायाले भनिछन्, छोरी यमुना के भयो तिमीलाई, तिमी किन रोयौ? तिमीलाई मैले कुनै अपशब्द पो भने कि? तिमीले भनेको मैले गरिनँ कि? अथवा बुबाले पो केही यस्तो शब्दको प्रयोग गर्नुभयो कि तिमीलाई पिताजीले? भन न छोरी भन्दा रुँदै रुँदै आँखा मिच्दै मिच्दै भनिन्, हे आमा के भन्नु, यो मेरो दाजुसँग भेट गर्न चाहन्छु, दाजु जानुभयो, छोडेर जानुभयो, आज दाजुको मलाई याद अत्यधिक आइरहेको छ, मलाई अत्यधिक स्मरण याद आइरहेको छ। आमा म अरू केही चाहन्न, तपाईँहरूबाट पनि मलाई केही गुनासो छैन, तपाईँले कुनै अपशब्दको प्रयोग गर्नुभएको छैन, बुबाले कुनै अपशब्दको प्रयोग गर्नुभएको छैन, मात्रै मेरो गुनासो मलाई दाजु चाहियो, मलाई यमराज दाजु चाहियो। दाजु बहिनीको सम्बन्ध आमा तपाईँलाई थाहा छैन कस्तो सम्बन्ध हो, निष्काम भावको सम्बन्ध हो, निष्काम भावको प्रेम हो। आज मैले दाजुलाई गर्नुपर्ने प्रेम गर्न सकेकी छैन, आज मलाई दाजु चाहिएको छ, मलाई यमराज चाहिएको छ मेरी आमा भनेर निवेदन गरिन् आफ्नै छोरी यमुनाले। अनि सिधै जानुभयो छाया सूर्य भगवानसँग पतिसँग निवेदन गर्नुभयो, स्वामीजी, पहिले पहिले स्वामीजी भनेर नि भन्ने प्रचलन थियो हैन, अहिले मात्रै तपाईको कालेका बुवा कालेका पिता भन्ने प्रचलन छ।
हजुर हजुर, आधुनिकतातिर ढल्कियो समाज।
किनकि हजुर व्यक्ति जब जब जति जति शिक्षित हुँदै जाँदैछ त्यति त्यति आफ्नो संस्कारलाई सम्बन्धलाई बिर्सिँदै जाँदैछ।
हजुर
यसै कारणले गर्दा पहिले पहिले स्वामीजी पतिजी नै भन्ने प्रचलन थियो। गइसके पश्चात छायाले निवेदन गरिन् भगवान सूर्यलाई, हे स्वामीजी एउटा गुनासो लिएर म आएकी छु भन्दा भगवान सूर्यले भन्नुभयो, के भयो भन न तिमी, के गुनासो छ देवी भनेर सोध्नु भएछ। सोद्धा छायाले भनिन्, तपाईँकी छोरी यमुना रुँदैछिन्। जुरुक्क उठ्नुभयो सूर्य, राम छोरी, किनकि छोरी यस्तो चिज हो, शास्त्रमा पनि छ, तपाईँ हामीलाई थाहा नै छ, छोरी भने कि हिरा हुन्, हिरा होइन, हिरा छोरी हुन्।
हजुर
अब हिरा झरो भने के हुन्छ, फुट्छ छिटै होइन। किन गुनासो भयो छोरीलाई, अत्यधिक मन विह्वल भयो सूर्यको। सिधै भगवान सूर्य पनि आउनुभयो, आएर भन्नुभयो छोरी के भयो तिमीलाई, किन रुँदैछौ भन्दा बुवा मलाई त चाहियो दाजु, मलाई यमराज चाहियो भनेर भनिसकेपछि हो चिन्ता नगर, नरौ छोरी नरौ, म छु त तिम्रो पिता हुँदा हुँदै, तिम्रो बाबा हुँदा हुँदै तिमीले रुनुपर्छ त मेरी छोरी भनेर भन्नुभयो। अब त्यस पछाडि सिधै भगवान सूर्य जानुभयो दामोदर समीपमा, भगवान जगदीश्वर विश्वेश्वर समीपमा गएर फेरि निवेदन गर्नुहुन्छ, प्रभु परमात्मा पहिले पनि तपाईँकै कृपा र आशीर्वादले सन्तानको जन्म भएको थियो, यमराज र यमुनाको जन्म पनि तपाईँकै कृपाले भएको हो, तपाईँकै आशीर्वादले भएको हो, यसैले अब हजुरसँग एउटा फेरि म निवेदन गर्न आएँ भनेर भन्दा भगवान जगदीश्वर मुस्कुराउनु भएछ, के भयो त त्यस्तो समस्या? पहिले पनि समस्या लिएर आउनुभयो, समस्याको समाधान भयो, सन्तान भए, अब सन्तान भएर पनि फेरि सुख प्राप्त छैन, सुख मिलेन, कहाँ दुःख समस्या आइपर्यो भनेर सोध्नुभयो परमात्माले। यहाँ सूर्यले निवेदन गर्नुभएको छ फेरि, प्रभु सन्तान भए हजुरको कृपाले, तर एउटा गुनासो के लिएर आएको छु भने मेरी छोरी यमुनालाई धेरै दुःख भएको छ, रोइरहेकी छन्। भगवानले सोध्नुभयो सूर्यलाई के भयो, किन रुँदैछिन् भन्दा आज दाजु चाहियो अरे, यमराज आएका छैनन्, उनका दाजु धेरै समय भइसक्यो, आज दाजुको खोजीमा छिन् बहिनी यमुना। ए हो हो, त्यसो भने एउटा काम गर्नुपर्छ, अवश्य दाजुको आगमन हुन्छ भनेर भनिदिनु भयो भगवानले। परमात्मा जगदीश्वरले भन्नुभयो दाजुको बिल्कुल आगमन हुन्छ, दाजु आउनुहुन्छ, चिन्ता गर्नु पर्दैन, तर एउटा कर्म चाहिँ गर्नुपर्छ है भन्दा के गर्नुपर्छ, के कार्य गर्नुपर्छ प्रभु भनेर सोध्नुभयो भगवान सूर्यले। अब यता जगदीश्वरले भन्नुभयो आउनेवाला समय यो कार्तिक महिना आउँदैछ, यो कार्तिक महिनाको त्रयोदशीका दिन विधि विधानपूर्वक सामान आदि किन्नु, वृत्तान्त हामी श्रवण गरौँ यमपञ्चकको बारेमा।
हजुर
यो त्रयोदशी जसलाई हामी धनतेरस भन्ने गर्छौँ, अब खासमा धनत्रयोदशी हो, अपभ्रंश भएर त्यसलाई धनतेरस पनि भनिन्छ, एउटै कुरा हो।
हजुर हजुर
के हो त धनतेरस? कसैले भन्नुहुन्छ धनतेरसको कामै छैन, धनत्रयोदशीको कामै छैन भन्नुहुन्छ होइन। तर शास्त्रको भनाइ के छ भन्दा धनतेरसको पनि आवश्यक छ, धनत्रयोदशीको पनि आवश्यक छ।
हजुर
किनकि हामी कुनै पनि कार्य गर्दा, कुनै पनि कर्म गर्दा, जस्तै विवाह कर्म आदि अथवा पुराणको कर्म गरौँ अथवा कुनै पनि कार्य गर्दा हामीले सामान जुटाउनु पर्छ नि त, पर्दैन? पर्छ।
पर्छ।
हो, सामान जुटाउने समय हो त्यो धनत्रयोदशी भनेको नि।
हजुर, केही नयाँ सामानको किन्ने होस् भनेर पनि हुन सक्छ।
हजुर, अब किनकि हजुर जो 5 दिनसम्म जो यमपञ्चक भन्दैछौँ हामी, त्यो 5 दिनसम्म गर्नुपर्ने पूजा आजा छ होइन, त्यो कर्मका लागि चाहिने सामान एकत्रित गर्ने समय हो धनतेरस, धनत्रयोदशी।
हजुर
किनकि बीचमा उठ्दै जाँदै फेरि सामान किन्दै पूजा गर्यो भने पूजाले फेरि हामीलाई फल दिँदैन, किनकि त्यहाँ सात्विक तरिकाले संयमित भएर एकाग्र भएर पूजा गर्नुपर्ने हुन्छ।
हजुर
त्यही भएको कारणले पनि त्यो धनत्रयोदशी चाहिँ धनतेरस सामान जति पनि सामग्री चाहिन्छ पूजामा 5 दिनसम्म चाहिने पूजाको सामग्री किन्नका लागि त्यो समय हो। यसैले धनत्रयोदशीमा छोरीलाई भन्नु, धनत्रयोदशीमा सबै सामान एकत्रित गरेर अब त्यस पछाडि के गर्नु भने अर्को दिन काग पूजा गर्ने, कागको पनि धेरै महत्त्व छ।
हजुर।
त्यस पछाडि फेरि कुकुरको पनि पूजा गर्ने, फेरि लक्ष्मीको पनि पूजा गर्नु, त्यस पछाडि गाईको पूजा गर्नु, त्यस पछाडि गोरुको पूजा गर्नु। अनि यति गरिसके पश्चात फेरि साक्षात आफ्ना दाजु यमराज आउनुहुनेछ। अनि यमद्वितीयका दिन फेरि टिको लगाएर स्वागत गर्ने, खानेकुरा दिनु, माला आदि लगाइदिनु। ल सूर्य यति गर्नु अवश्य नै भयो, आज यमुनाको इच्छा पूर्ण हुनेछ, दाजुको आगमन हुनेछ भनेर जब भगवान सूर्यलाई भन्नुभयो विश्वेश्वरले, सूर्य जानुभयो सिधै गएर छोरीलाई भन्नुभयो, छोरी तिमी किन दुखित हुन्छौ, किन रुन्छौ तिमी, हामी छैनौँ र? सान्त्वना दिनुभयो, तिम्रो चाहना दाजुसँग भेट गर्ने हो, दाजुको दर्शन गर्ने हो, दाजुलाई स्वागत गर्ने हो, तिमीले एउटा कर्म चाहिँ गर्नुपर्छ, किनकि भाग्यको उदय अथवा सफलता पनि कर्म बिना मिल्दैन।
कर्मसँग जोडिएको हुन्छ,
हजुर, कर्मसँग जोडिएको हुन्छ। यसैले कर्मणा जायते भाग्यम अथवा कर्मणा जायते फलम, कर्मद्वारा फल मिल्ने हो,
जस्तो कर्म गरिन्छ त्यस्तै फल प्राप्त हुन्छ।
फल प्राप्त हुन्छ।
हजुर, भने पछाडि यमुनाले आफ्नो दाजुसँग भेट गर्नका लागि चाहिँ बडो तपस्या गरेर होइन विभिन्न कर्मकाण्डहरू पुरा गरे पछाडि चाहिँ यमराजसँग भेट भयो, आफ्नो दाजुसँग भेट भयो।
यसैले हजुर हजुर हो, ठिक ठिक, हजुर
यसै क्रममा चाहिँ यमपञ्चक आफ्नो दाजु टाढा हुनुहुन्छ भने अथवा टाढा टाढा रहेका चेली माइतीहरू भेट गर्नका लागि चाहिँ यमपञ्चकको महत्त्व रहेको छ भनेर बुझ्न सकिन्छ।
हजुर महत्त्व रहेको छ। अनि त्यस पछाडि अब भगवान सूर्यले गएर भनिसके पश्चात यमुनाजीले तपाईँको जसरी हामी गर्दैछौँ अहिले त्यो पूजा अर्चना गर्दै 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 गइन् र यमद्वितीयका दिन ठिक त्यही समयमा जो प्रातःकालीन समय थियो, जुन समय भगवानले भन्नुभएको थियो त्यही समयमा यमराजको दाजुको आगमन भयो। आगमन भइसकेपछि बहिनी त विह्वल भइन्, खुसीले गदगद भइन्, दाजु आउनुहोस्, बस्नुहोस् बस्नु, जस्तै हाम्रो प्रेमी अथवा कोही मित्र जसरी आउँछ नि, टाढाबाट आउँछ, हामी कति हजुर आतुर भएर स्वागत गर्छौँ होइन, त्यस्तै स्वागत आज बहिनीले दाजुको स्वागत गरिन् अनि आसनमा विराजमान गराएर आज टिको आदि लगाइन्, त्यो पनि प्रसङ्ग छ।
टाढाबाट भेट भएको, धेरै पछि भेट भएको, कति खुसी।
अब एउटा कुरा हामी प्रवेश गरौँ, अहिले हजुरले जो प्रश्न गर्नुभयो ठिकै हो। अहिलेको समयमा हाम्रो संस्कार संस्कृति हराउँदै जाँदैछ।
हजुर,
अनि कुकुर पूजा भन्छौँ हामी, गाई पूजा भन्छौँ हामी, यो काग पूजा भन्छौँ हामी। अहिलेको समयमा जो हाम्रा भविष्यका हजुर भविष्यका कर्णधारहरू छन्, उनीहरूले चाहिँ लगभग यस्तो पनि गरेर काहीँ जीवन अगाडि बढ्छ त भन्ने प्रश्न पनि गर्नुहुन्छ।
पछिल्ला सन्ततिहरू छन्। हजुर हजुर।
यस्तो पूजा गरेर, यो कागको पूजा गरेर के उपलब्धि छ, के पाइन्छ, कुकुरको पूजा गरेर के पाइन्छ भनेर।
कागले परम्परागतमा चाहिँ एउटा खबर लिएर आउँछ, घरको छेउमा आएर काग करायो भने चाहिँ कोही खबर लिएर आयो है भनेको थियो।
हजुर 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 हो
तर अहिले चाहिँ नेट इन्टरनेटको समय छ, खबर पाइहालिन्छ नि, किन कागको पूजा गर्ने भन्ने चलन छ, के रहेको छ यसको महत्त्व बताइदिनुहोस्।
हजुर ठिक ठिक। तर हामीले यो पनि बुझ्नुपर्छ, बिल्कुल ठिक भन्नु तपाईँले, यो पनि हामीले बुझ्नुपर्छ। त्यो इन्टरनेटको जो सुविधा छ अहिले, त्यो इन्टरनेटको उत्पत्ति कहाँबाट भयो अथवा त्यो इन्टरनेट बनाउनेवाला वैज्ञानिकलाई पनि त गुरु त चाहियो होला नि त, चाहिएन र?
हजुर हजुर
गुरु बिना त कुनै पनि ज्ञान प्राप्त हुँदैन, कुनै पनि काम गर्न हामी सक्दैनौँ।
हजुर
यसैले यो इन्टरनेट आदि बनेका छन् होइन, जस्तै सेटेलाइट भन्छौँ हामी, यो कहाँबाट कसले सिकाएछ भन्दा वैज्ञानिकले पनि गुरु थापेका छन् कागलाई, किनकि काग भनेको चाहिँ हुलाकी हो होइन, हुलाकी हो, तपाईँको सन्देश आदान प्रदान गर्छ होइन र, त्यो दूत हो।
हजुर हजुर
यसले कागबाट वैज्ञानिकले पनि कागलाई गुरु बनाएका छन् र कागलाई गुरु बनाएर उनीहरूले यो सेटेलाइट आदिको जो जति पनि हामी अहिले देखिरहेका छौँ, जो हामी अहिले जो टेलिभिजनमा हेरिरहेका छौँ, यो सबै यसकै then हो। किनकि वैज्ञानिकले पनि सबैभन्दा पहिले कागलाई नै गुरु बनाएका हुन्। हामीले यो दृष्टिले हेर्दा पनि यदि विज्ञान अथवा वैज्ञानिक यो समयमा यदि कसैले शास्त्र मान्दैन, विज्ञानलाई मात्रै मान्छ भने पनि काग पनि त विज्ञानै हो नि त, होइन र?
हजुर हजुर
यसैले काग सबैभन्दा ठुलो गुरु, वैज्ञानिकले पनि कागलाई बनाए। अब अर्को कुरा कुकुरको पूजा, ए कुकुरको पनि पूजा गर्ने हो भन्छन् अहिलेका होइन, बुद्धिजीवी भनौँ अथवा जे भने पनि अहिलेका मान्छेहरू के भन्छ भने कुकुरको पूजा गरेर कहीँ उँभो लागिन्छ।
हजुर
तर एउटा कुरा के छ भने कुकुर भनेको के हो त भन्दा कुकुर भनेको श्वान हो नि त।
हजुर।
कुकुरभित्र वफादारिता हुन्छ होइन र, एनर्जी हुन्छ उसभित्र, इमान्दारिता हुन्छ, घ्राण शक्ति अधिक हुन्छ।
इमान्दारिता। हजुर
कुनै पनि जीवको, कुनै पनि व्यक्तिको देहको पूजा हुँदैन त, कुनै पनि व्यक्तिको शरीरको पूजा हुँदैन, उसको कर्मको पूजा हुन्छ, उसको शक्तिको पूजा हुन्छ नि, होइन र?
हजुर हजुर।
यसैले हामी कुकुरको पूजा किन गर्छौँ भन्दा कुकुरमा घ्राण शक्ति अत्यधिक हुन्छ र कुकुरलाई अर्को कुरा के भनिन्छ भन्दा श्वान भनिन्छ, हो नि? कुकुरलाई श्वान भनिन्छ। अब संस्कृतमा प्रवेश गर्ने भने अद्य स्व परस्व भनिन्छ, आज भोलि पर्सि। कुकुरभित्र यति ठुलो सामर्थ्यता हुन्छ, भविष्यमा के हुन आँट्दैछ भन्ने कुरा कुकुरले थाहा पाउँछ।
विभिन्न प्रहरीहरूले होइन, विभिन्न सुरक्षाकर्मीले पत्ता नलाउन सकेका विभिन्न घटनाहरूमा कुकुरको प्रयोग गरिन्छ।
हजुर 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 हजुर, वफादारिता त्यसभित्र रहेको छ।
त्यहाँ पनि त कुकुर एउटा वफादारी रहेर त प्रयोग गरियो होइन?
हजुर हो, बिल्कुल सत्य।
हजुर।
अब कुकुरलाई गुरु वैज्ञानिकले बनाए र कुकुरबाट के गरे उनीहरूले भन्दा कुकुरलाई गुरु बनाएर उनीहरूले तपाईँको जस्तै यो अल्ट्रासाउन्ड अहिले छ नि मेसिन, अल्ट्रासाउन्ड यो आविष्कार गरे, एक्सरेको आविष्कार गरे, किनकि कुकुरभित्र यति सामर्थ्यता थियो र आज कुकुरलाई गुरु बनाएर उनीहरूले अल्ट्रासाउन्ड आदि बनाए।
हजुर।
अब कुकुरले भविष्यका कुरा थाहा पाउँछ होइन, थाहा पाउँछ नि, यस्तो हुँदैछ।
हजुर।
किन कसैलाई मारेर एउटा व्यक्ति कहीँ गएको छ भने त्यो कुकुर सुँग्दै सुँग्दै त्यहाँ पुग्छ, यो भागो है होइन।
पछि पत्ता लाग्छ। हजुर।
कर्म अहिले तत्काल वर्तमानमा भयो, कसैको हत्या गर्ने काम वर्तमानमा भयो, त्यो फेरि भागेपछि भविष्य भयो नि त होइन, भागो।
हजुर। हजुर।
अनि के गर्छ भन्दा वर्तमानलाई कुकुरले हेर्छ, त्यहाँ सुँग्छ, अनि त्यो भविष्यमा कहाँ दौडेर गयो त भने त्यहाँ पनि पुग्छ नि त कुकुर।
हजुर।
यसैले कुकुरभित्र यति ठुलो शक्ति एनर्जी हुन्छ जसले तपाईँको भविष्यका कुराहरू बताउन सक्छ। जस्तै अल्ट्रासाउन्डले के गर्छ भन्दा हामीभित्र भएको रोग पत्ता लाउँछ नि, हो कि भन्नु त?
हजुर। हजुर।
हो, पत्ता लाउँछ। कुकुरले पनि अब यस्तो हुँदैछ है, यसैले यसलाई समाउनु पर्छ भनेर त्यो चोरलाई गएर समाउँछ अथवा हत्यारालाई गएर समाउँछ पत्ता।
अपराधी पत्ता लगाउन मद्दत गर्छ।
हजुर हो।
हजुर।
यसैले कुकुरभित्र पनि यति वफादार, यति ठुलो शक्ति एनर्जी हुन्छ। वैज्ञानिकले त कुकुरलाई पनि तपाईँको गुरु बनाएका छन् नि। हामी विज्ञानलाई मान्छौँ, वैज्ञानिकलाई मान्छौँ, अनि कुकुरलाई मान्दैनौँ। यसैले त आज हामी अज्ञानी भएका छौँ।
हजुर।
कारण यो। अब अर्को कुरा, अब हामीले अस्ति पूजा गऱ्यौँ होइन, कागको पूजा पनि गऱ्यौँ, कुकुरको पूजा पनि गऱ्यौँ, हिजो दीपमालिका हिजै हामीले लक्ष्मी पूजा पनि गऱ्यौँ।
हजुर। हिजो। हजुर।
अब लक्ष्मी पूजाको महत्त्व त सबैलाई थाहा नै छ, बताइरहनु पर्दैन होइन। लक्ष्मीको पूजा किन गरिन्छ भन्दा सुख प्राप्तिका लागि गरिन्छ, शान्ति प्राप्तिका लागि गरिन्छ। अब यो हिजोको कुरा भइहाल्यो।
हजुर।
आज हामी गाईको पूजा गर्छौँ होइन, आज बिहान गाईको पूजा गर्छौँ।
हजुर।
कसै कसैले अब पहिले गाईको पूजा गरेर लक्ष्मीको पूजा गर्नुपर्ने पनि भन्नुहुन्छ होइन।
हजुर।
तर शास्त्रमा के हो भन्दाखेरि विशेष पहिले लक्ष्मीको पूजा गरेर गाईको पूजा गर्ने यो ठिकै हो। किन भन्दा सबभन्दा पहिले त देवी देवतालाई आह्वान गरेर पूजा गर्ने हो नि त होइन।
हजुर।
आह्वान गर्ने यागच्छ या तिष्ठ स्थापयामि पूजयामि म पूजाम क्रिया न, आएर बस्नुहोस् म हजुरको पूजा गर्छु। यसैले हामीले गाईलाई लक्ष्मी मानेका छौँ भने लक्ष्मीलाई पहिले आह्वान गर्ने, आह्वान गरिसकेपछि हिजो लक्ष्मीलाई आह्वान गऱ्यौँ, हामीले पूजा अर्चना गऱ्यौँ भने आज गाईको पूजा आउँदैछ। अब गाईको महत्त्व पनि धेरै छ शास्त्रमा। कसैले भन्नुहुन्छ अहिलेको समयमा तपाईँलाई थाहै छ गाईको विरोध पनि हुने गरेको छ होइन, गाईको हत्या पनि हुँदैछ।
हजुर।
त एउटा कुरा विडम्बनाको कुरा के छ भन्दा हामीले गाईको उत्पत्तिको बारेमा बुझ्नुपर्छ। अहिलेका शिक्षित व्यक्तिहरूले के भन्छन् भन्दा गाई त एउटा पशु न हो, पशुलाई यिनीहरूले आमा मानेका छन्, हिन्दू सनातनमा आमा मानिन्छ, ए एउटा पशुलाई आमा मानेर कहीँ कल्याण हुन्छ भन्ने पनि प्रश्न छ नि त होइन।
हजुर।
हो, यसले एउटा कुरा गाई अब यहाँ हेर्नुहोस् शास्त्रमा छ, भागवतमा पनि यो प्रसङ्ग छ र पुराणमा पनि यो प्रमाणहरू छन्। जब एउटा कथा आउँछ दिव्य, जब यहाँ दुर्वासाजी भगवान वैकुण्ठनाथको दर्शन गरेर आउँदै हुनुहुन्थ्यो, आउँदै गर्दा बीच बाटामा इन्द्रसँग भेट भएको प्रसङ्ग तपाईँले सुन्नुभएको पनि होला, कथा सुन्नुहुन्छ होला होइन।
हजुर।
भेट भइसकेपछि आज दुर्वासालाई के लागेछ भने ओहो म त भगवानको दर्शन गरेर आउँदैछु, यसैले कमसेकम प्रसाद त राजा भने राजै हो नि त होइन, राजालाई लगाइदिनु पर्यो भनेर दुर्वासाजीले त्यो भगवान वैकुण्ठनाथले दिनुभएको प्रसाद गलामा धारण गराउँदै हुनुहुन्थ्यो।
हजुर।
अलिकति इन्द्रलाई चाहिँ अहङ्कार आएको थियो, ऐश्वर्यको मद थियो, चढेको थियो। आज जब माला लगाइदिनु भयो नि, माला इन्द्रले लाएनन्, निकालेर फेरि हात्तीलाई दिए। लो, हात्तीले कुल्च्यो त्यो। दुर्वासाले श्राप दिनुभयो, श्रीहीन अब त गइस। जब श्रीहीन हुने श्राप लागिसके पश्चात सबै श्रीहीन भयो, देवताहरू दुखित भए, भगवान समीपमा गए, प्रभु के गर्ने त, अब त हाम्रो यस्तो स्थिति भयो, छैन केही स्वर्गमा भन्दा भगवानले भन्नुभयो तिमीले एउटा काम गर्नुपर्छ, समुद्र मन्थन आदि गर्नुपर्छ, दैत्य र देवता मिल्नुपर्छ, मन्थन गर्नुपर्छ, किनकि एउटा कार्य गर्नका लागि र कार्य सफल पार्नका लागि सबै मिल्नुपर्छ अरे, हो कि भन्नु त?
हजुर। हजुर।
किनकि एकतामा विवेकता हुन्छ, विवेकतामा सफलता हुन्छ भने चाहिँ सफलता प्राप्त गर्नका लागि त एकता हुनु पर्यो नि त, चाहिएन?
एकता चाहिन्छ, एकतामै ठुलो बल हुन्छ भनिन्छ।
हजुर हो, एकतामा नै ठुलो बल हुन्छ।
हजुर।
यसैले भगवानले पनि त्यही भन्नुभयो, दैत्यसँग सन्धि गर्नुपर्छ, वार्ता गर्नुपर्छ, सन्धि गरेर कार्य अगाडि बढाउनु, मन्थन गर्नु।
हजुर, वार्ता गर्नु पर्यो, मिल्नु पर्यो। हजुर।
मन्थन गरिसकेपछि मात्रै फेरि जति पनि श्रेयसहरू समाहित भएका छन् सबै प्रकट हुनेछन् भनिसकेपछि जब उनीहरूले सन्धि गरे, मन्थन गरे, मन्थन गर्दा भगवान स्वयं अजित मन्थन गर्नुभयो।
हजुर।
मन्थन गर्दा हलाल नामको विष आएको छ, शास्त्रमा थाहा नै छ।
हजुर।
अब त्यस पछाडि मात्रै हाम्रो गाई त्यहीबाट जन्मेकी छन्, प्रकट भएकी छन्, हविर्धानी जसलाई भनिन्छ हैन, हविर्धानी कामधेनु गाई हैन हो।
कामधेनु। हजुर।
गाईको पूजा त्यहीँदेखि प्रारम्भ भएको हो नि त। अहिलेका मान्छेले, अहिलेका शिक्षित व्यक्तिहरूले के भन्छन् भन्दा अब गाईको जन्म कहाँबाट हुन्छ भन्दा गाई र गोरुको सम्बन्धद्वारा फेरि गाई जन्मिने हो।
हजुर।
तर यति चाहिँ हामीले बुझ्नुपर्छ, हामीले गाईको पूजा भनेको साधारण गाईको गर्दै छैनौँ त। यहाँ आज स्वयं जब 14 रत्नमध्ये गाई जब प्रकट हुनुभयो तिनै गाईको पूजा हो। र तिनै गाईले के गर्नु भन्दा आदेश दिनुभयो, आउनेवाला समयमा कलिकालमा गाईको शरीरमा मेरो बास हुन्छ र गाईको शरीरमा ब्रह्मा विष्णु महेशको बास हुन्छ हैन।
हजुर।
अनि गाईलाई आमा मानेर पूजा गर्नेवाला जो व्यक्ति हुन्छ, भक्त हुन्छ, त्यसको कल्याण हुन्छ। किनकि गाई आमा माता भनेको त विश्वस्य माता र सबैको आमा हुन् नि त, हो किन भन्नु त?
हजुर।
मलाई जन्म दिने आमा एउटी मेरी आमा छिन्, त्यो आमाको दुग्ध पान गर्ने अधिकार त मलाई मात्रै छ नि त हैन।
हजुर।
तल्ला घरको कान्छो पल्ला घरको साइनो आएर दुग्ध पान गर्न मिल्छ त?
मिल्दैन।
मिल्दैन नि। मेरी आमाको दुध पिउने अधिकार, खाने अधिकार मलाई छ हैन। अनि म भन्छु आमा मलाई दुध दिनु भन्छु, तर आमा हाम्रो गौ आमाको दुग्ध पिउने अधिकार सबैलाई छ नि त, हो किन भन्नुहोस् त?
हजुर। अमृत समान भनेर।
अमृत समान छ र दुग्ध आमाले सबैलाई तैँले मात्रै खानु है, तैँले मात्रै खानु है, तैँले मात्रै पिउनु है, तैँले मात्रै पिउनु भन्नुहुन्न त आमाले।
हजुर। र गाईको दुध मात्रै होइन नि त, गहुँत, गोबर लगायत हरेक पनि त महत्त्वपूर्ण रहेको छ।
हजुर महत्त्वपूर्ण छ। अब हजुरले बिल्कुल ठिक भन्नुभयो, दुधको बारेमा दहीको बारेमा पनि शास्त्रमा व्याख्या छ।
हजुर। हजुर।
एउटा कुरा अब गाईबाटै बन्ने दुध हो हैन, दुध पान गर्दा के हो?
हजुर।
दुध अमृत हो।
हजुर।
अहिलेको समयमा यो समयमा व्यक्तिहरू रोगी भएका छन्, कारण के हो भन्दा नि, कारण यही हो। किन रोगी भए त भन्नुहुन्छ भने अब अहिले दुग्ध पान गर्न छोडिसके हैन, दुध खाँदैनन्, पिउँदैन, अरे दुध नदिनु हजुर मलाई त ग्यास्ट्रिक हुन्छ भन्छन् हैन। कारण यही हो, किनकि तपाईँको एक समयमा जस्तै तपाईँले बेलुकाको समय दुध पान गर्नुभयो, जहिले खाना खाइसकेपछि सदैव दुग्ध पान गर्नुभयो भने तपाईँको शरीर हृष्टपुष्ट हुन्छ, तपाईँको कुनै प्रकारको रोग नै आउँदैन शरीरमा, किनकि तपाईँले अमृत पान गर्दै हुनुहुन्छ।
हजुर।
यो कुरा बुझ्न अति आवश्यक छ, हो किन भन्नुहोस् त? अब अर्को कुरा, त्यही दुधबाट दही बन्छ, दहीको पनि त्यही हजुर कथा छ भने घिउको पनि धेरै ठुलो महत्त्व छ। यसैले अहिलेको समयमा घिउ पनि खान छोडिसके, यसै शरीरमा अनेक प्रकारका रोगहरू आइरहेका छन् अहिले हैन। बरु दबाई खान व्यक्ति अगाडि बढ्छ, घिउ दुध पिउन खान अगाडि बढ्दैन। कारण यो अब गाईको त व्याख्या धेरै छ शास्त्रमा।
हजुर।
यसै कारणले गर्दा यो हाम्रो कामधेनु गाई गौ पूजा आज हो र सबैले गाई पूजा गर्नुहोला। गाईमा धेरै ठुलो तपाईँको शक्ति लुकेको छ। यतिसम्म भनिएको छ, यदि कसैको ब्लड प्रेसर हाई छ भने नि लो हुन्छ अरे गाईलाई गएर यसो सुमसुमे हुँदा, लो छ भने हाई हुन्छ अरे, समान हुन्छ अरे।
हजुर।
तपाईँको विश्वास र यो वैज्ञानिक कारण पनि सत्य हो।
त्यो धार्मिक विश्वास। हजुर।
यसैले गाईको धेरै ठुलो महत्त्व र महिमा छ। म यहाँबाट एउटा यो टेलिभिजनबाट के पनि निवेदन गर्न चाहन्छु सबै भक्तवृन्द अथवा हाम्रो समाजलाई भने, गौको सम्मान गरिदिनुहोस्, गौको पूजा गर्नुहोस्, गौको हत्या नगर्नुहोस्।
हजुर।
किनकि सबैको आफ्नो आफ्नो एउटा मान्यता हुन्छ, एउटा आस्थाको केन्द्र हुन्छ, एउटा श्रद्धा हुन्छ हैन।
हजुर।
जुन धर्मले अथवा जुन व्यक्तिले, जुन समाजले जसमाथि आमा मानोस् चाहे जे मानेर पनि पूजा अर्चना गर्छ, त्यसको सम्मान गर्छ भने त्यसको विरोध अरूले गर्न मिल्दैन क्या
हामीले सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ।
पर्छ
सबै धर्म हाम्रा लागि उत्तिकै महत्त्वपूर्ण रहेका छन्।
हो। म यहाँबाट अर्को पनि निवेदन के गर्न चाहन्छु भने सबैलाई अहिले गौ हत्या गर्छौँ हामी 77 जिल्लामा पनि भन्ने सबै हामी सुन्ने गर्छौँ होइन सामाजिक सञ्जालतिर, उहाँहरूलाई पनि यहाँबाट यो टेलिभिजनबाट एउटा निवेदन गर्न चाहन्छु, गौ हत्या गरेर उपलब्धि केही छैन त, छ?
हजुर।
कसैको हिंसा गर्नु भनेको छैन, हजुर पाइँदैन, प्राप्त हुँदैन, केही फल पनि पाइँदैन होइन।
कसैको हत्या गरेर के उपलब्धि पाइन्छ त्यो पनि हो। हजुर।
यसो सम्मान गर्नुहोस् न गौ आमाको।
हजुर। र हामीले हरेक कुराको सम्मान गर्दै गर्दा होइन, र भोलि गोवर्धन, आज गोवर्धन पूजा, आज गाई तिहार, भोलि गोवर्धन पूजा, हली पूजा पनि भनिन्छ होइन, यसको पनि थोरै महत्त्व के रहेको छ बताइदिनुहोस् न।
हजुर हजुर, भोलि आज गाई पूजा, भोलि गोवर्धन पूजा, हजुर भनिन्छ, हजुर हो। हजुर, यसको पनि धेरै ठुलो महत्त्व छ शास्त्रमा। तपाईँको गोरु पूजा, गोरु भनेको के हो भन्दा यो धर्मको प्रतीक हो क्या, गोरुलाई धर्म भनिन्छ, वृष भनेको धर्म हो।
हजुर।
अब एउटा व्यक्तिले धर्म चाहिँ धारण गरेकै हुन्छ अरे। रातभरि चोरी गर्नेवाला चोरले पनि रातभरि चोरी गर्छन् अरे। चोरी गरेर बिहान तपाईँको 4 बजिसकेपछि सबै सामान भेला पार्छन् र साथीहरूलाई भन्छन्, साथी हो आज नि चोरी गर्दा यति दुःख पाइयो, यति कष्ट पाइयो, अब बाँड्दा चाहिँ बराबर बाँडौँ है। एउटा चोरले पनि सत्यको के गरौँ भन्दा आश्रय लियो नि त, एउटा चोरलाई त सत्य चाहिँदो रहेछ होइन।
हजुर
गुरुले हामीले सिकाउने सत्मार्गमा हिँड्न सिकाउँछ क्या गुरुले, त्यही भएर पनि गुरु पूजा।
हजुर,
अर्को कुरा गुरु भनेको तपाईँको प्रकृतिलाई पनि हजुर पूज्य, गुरुले तपाईँ प्रकृतिको पूजा गर्नुपर्छ भन्ने पनि शिक्षा ज्ञान दिएको छ।
पूज्य। हजुर हजुर
प्रकृतिको पूजा गर्ने, गोवर्धन पूजा। र अर्को कुरा गोवर्धन पूजा हामी गर्छौँ। गोवर्धन भनेको गो भनेको इन्द्रिय पनि हो, वर्धन भनेको वृद्धि हो। र इन्द्रियको वृद्धि होस्, इन्द्रियको वृद्धि होस्, तर ती इन्द्रियले सत्कर्म गरून्।
हजुर
यसैका लागि जति पनि हामी पूजा अर्चन गर्दैछौँ अहिले हाम्रो इन्द्रियलाई पोषण गर्नका लागि, सत्मार्गमा प्रेरित गर्नका लागि, सात्विक बनाउनका लागि, सुन्दर विचारहरू प्रकट हुन् भन्नका लागि नै हामीले यो अर्चन पूजन गर्ने गर्छौँ। र यो यमपञ्चकमा पूजाको विधान, जसरी हामी कुकुर कागको पूजा, गाईको पूजा, गोरुको पूजा हामीले श्रवण गऱ्यौँ, सुन्यौँ। यो के छ भन्दा हाम्रै शरीरमा हामी पूजा गर्छौँ, पूजाले फल के प्राप्त, जस्तै खोलाबाट बगेको होइन, खोलाबाट बगेको पानी हुन्छ नि, त्यो पानी कहाँ जान्छ भन्दा समुद्रमा जाने हो, हो कि होइन? हामी जति पनि पूजा अर्चन गर्छौँ त्यो पनि भगवान्कै चरणमा जाने हो क्या। यसले पूजाको धेरै ठुलो महत्त्व।
हजुर
पूजा किन गरिन्छ भन्दा हाम्रो तपाईँको सद्विचार प्रकट होस्, सत्कर्ममा मन लागोस्, सात्विक बनोस् भन्ने भावले नै पूजा अर्चन हामी गर्छौँ।
हजुर।
हजुर
र रहेको छ सप्तरङ्गी टीका होइन, तिहारमा दाजुभाइलाई टीका लगाइदिने सप्तरङ्गी रहेको छ।
हजुर हजुर हो
त्यसै गरी सयपत्री फुल, मखमली फुलको माला होइन, यसको पनि महत्त्व छ नि त, आफ्नै के रहेको छ बताइदिनुहोस् न।
हजुर हो। यसको विशेष महत्त्व, बिल्कुल महत्त्व छ। शास्त्रमा तपाईँको सप्तरङ्गी हामी चाहिँ भन्ने गर्छौँ, तर शास्त्रमा चाहिँ पञ्चरङ्गीको चाहिँ विधान छ है त।
हजुर
अब लोकाचारमा सामाजिक पहिलेदेखि अब हाम्रा बुढापाका सप्तरङ्गी भन्नुभयो, तर शास्त्रमा चाहिँ पञ्च भनेको पाँच रङको चाहिँ विशेष महत्त्व छ। ठिकै छ, सप्तरङ्गी पनि मिलाएर हामी लाउँछौँ। यसको विशेषता चाहिँ के छ भन्दा सबैभन्दा पहिले तपाईँको रातोको टीकाको पनि हामी व्याख्या श्रवण गरौँ। रातो भनेको एउटा क्रोधको प्रतीक हो होइन, रक्त भनेको क्रोधको प्रतीक हो।
हजुर
आज ती बहिनीले टीको लगाएर भगवान्सँग के प्रार्थना गर्दैछिन् भने प्रभु मेरो दाजुलाई कहिले क्रोध नआओस्, किनकि क्रोधले काम बिग्रिने हो नि त, क्रोधले काम बिग्रिन्छ, यसैले मेरो दाजुको काम नबिग्रियोस्, क्रोध आयो भने काम बिग्रिने हो।
हजुर हजुर
भगवान्सँग यही प्रार्थना गर्दै दाजुलाई क्रोध नआओस्, यो क्रोधको प्रतीक भएको कारणले गर्दा रातो। अब अर्को कुरा सेतो टीका हुन्छ। सेतो भनेको सात्विकको प्रतीक हो, शान्तिको प्रतीक हो होइन, शान्तिको प्रतीक हो।
हजुर, शान्तिको प्रतीक। हजुर,
हर कसैले शान्ति चाहेको हुन्छ। एउटा कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु, अहिलेका व्यक्तिहरूले के भन्ने गर्छन् भन्दा विकास चाहिँ अति आवश्यक छ, शान्ति त हुँदै गर्छ, ए भगवान् विकास भयो, हजुर हो विकास त भयो, तर शान्ति भएन भने चाहिँ विकासको केही पनि मतलब अर्थ रहँदैन।
पहिला शान्ति पछाडि विकास। हजुर, अर्थ रहँदैन। हजुर,
किनकि विकास त भएको छ तर अचानक बम पड्क्यो, आन्दोलन भयो भने त त्यो सबै ध्वस्त हुन्छ नि त।
ध्वस्त भइहाल्यो के थियो त। हजुर
यसैले शान्ति पनि स्थापित भयो भने त त्यो रहिरहिरहन्छ।
हजुर
यसै कारणले गर्दा शान्ति विकास सँगसँगै शान्तिको पनि आवश्यकता छ। र आज बहिनीले दाजुलाई त्यही भन्छन्, हे दाजु हजुरलाई मैले टीको लगाएर यो निवेदन गर्दैछु, हजुरको जीवन सात्विक बनोस्, शान्तिमय बनोस्, कहिले पनि क्रान्तिको भावना प्रकट नहोस्। यो सेतो टीकाको महत्त्व रहेको छ भने अर्को पहेँलो छ भनेको पहेँलो भनेको प्रेमको प्रतीक हो होइन, प्रेमको प्रतीक हो।
हजुर
किनकि दाजु बहिनीमा यस्तो प्रेम होस् अरे, कस्तो भन्दा कुनै प्रकारको स्वार्थ नहोस् अरे क्या।
हजुर,
दाजुले यो गरिदिनु भने म उहाँलाई प्रेम गर्ने होइन, निष्काम भावको प्रीति हुन्छ अरे। अझ निस्वार्थ भावको प्रेम हुनुपर्छ दाजु बहिनीमा अथवा दिदीभाइमा।
निस्वार्थ प्रेम। हजुर
अर्को कुरा यस्तै पहेँलो हरियो प्रेमको प्रतीक र समृद्धिको प्रतीक पनि बताइएको छ। अर्को कुरा अन्तिम अन्तिममा हामी सयपत्री फुलको माला भन्छौँ होइन, लगाउने गर्नुहुन्छ बहिनीले टीका लगाइसके पश्चात।
हजुर
अब अहिले हाम्रो समाजमा त एउटै मात्रै माला लगाउने प्रचलन छ, तर शास्त्रमा त के छ भन्दा हार जीवनमा दुईटा लाउनुपर्छ अरे क्या।
हजुर
कस्तो हार भन्दा एउटा व्यवहार राम्रो गर्नुपर्छ अरे, एउटा आहार राम्रो गर्नुपर्छ अरे होइन र।
हजुर
अब एउटा माला शिरमा लाउनुपर्छ यस्तो गोलो आकारमा, एउटा माला गलामा लाउनुपर्छ।
हजुर
शिरमा किन लगाइयो भन्दा व्यवहार राम्रो छ अरे क्या होइन, किनकि सोच्ने त यही मस्तिष्कमा हो नि त।
हजुर, शिरबाट मस्तिष्कबाट।
हजुर मस्तिष्कबाट सोचिन्छ।
हजुर
यसले व्यवहार राम्रो भयो भने, तपाईँको व्यवहार राम्रो भयो भने सबैले पुज्छन्, मान्छन्। र आहार पनि सात्विक हुनु पर्यो, व्यवहार राम्रो हुनलाई आहार पनि त राम्रो हुनु पर्यो नि त। यसैले अर्को माला यहाँ लाउने प्रचलन छ होइन गलामा। यसैले यहाँबाट भित्र जाने चाहिँ जति पनि चिज छन् दाजु आहार चाहिँ राम्रो गरिदिनु है भनेर बहिनीले प्रार्थना गरेकी हुन्, किनकि दुईटा हार जीवनमा लाउनुपर्छ। र आज विशेष म निवेदन के गर्न चाहन्छु भने अब बिस्तारै बिस्तारै हाम्रो यो तिहार पनि लगभग जाँदैछ होइन। आज गाई पूजा भइसक्यो, भोलि गोवर्धन पूजा, पर्सि त भाइटिका आइहाल्यो। यसैले यो भाइटिका लगाएर बहिनीले यही निवेदन गर्नु, दाजु तपाईँको जीवन सात्विक बनोस्, व्यवहार र आहार चाहिँ अति सुन्दर बनोस् भनेर बहिनीहरूले यही प्रार्थना गरिदिनु। बस यही निवेदन छ।
हजुर।
हजुर
र हामीले धेरै कुरा गरिरहँदाखेरि होइन, यमराज यमुना कसरी भए, तिहारको महत्त्व के रहेको छ भनेर हामीले सूर्य छाया लगायत धेरै कुराहरू गरिरहँदाखेरि जब एउटा नारीबाट अर्को नारीको उत्पत्ति हुन्छ होइन, र यो के पनि रहेको छ भने जब चाडपर्व आउँछ महिलाहरूलाई चाहिँ एउटा चिन्ता के हुन्छ भने मलाई रजस्वला भयो भने मैले तिहारमा टीका लाउन पाउँदिनँ कि, दसैँमा लगाउन पाउँदिनँ कि, लगाउनु हुँदैन भन्ने एउटा पूजा गर्नु हुँदैन भन्ने एउटा सोच रहेको छ होइन।
हजुर हजुर हो,
यो खासमा के हो, किन रजस्वला भएको महिलाले चाहिँ पूजा गर्ने नहुने, तिहारमा टीका लगाइदिनै नहुने, चाडपर्वमा सरिक हुनै नपाउने, के हो, यो के रहेको छ बताइदिनुहोस् न।
हजुर, यो बिल्कुल ठिक सही हो।
हजुर
किनकि तपाईँको रजस्वला भएको अवस्थामा ती स्त्री अशुद्ध हुन्छ।
हजुर
पूजा अर्चन भनेको शुद्ध अवस्थामा गर्ने हो होइन।
हजुर
पूजा अर्चन ठिक छ, तपाईँको रजस्वला धर्म भएका बेला तपाईँ देउसी खेल्न सक्नुहुन्छ, भोलि खेल्न जान सक्नुहुन्छ, तर पूजा अर्चन गर्न चाहिँ शास्त्रले पनि निषेध गरेको छ होइन।
हजुर
अब यो 4 दिनको अहिलेका बिल्कुल ठिक भन्नु तपाईँ, अहिलेको समयमा महिलाहरूले के भन्नुहुन्छ भन्दा हामीलाई शोषण गरेको भन्नुहुन्छ, तर शोषण होइन, यो शास्त्रमा पनि वर्णन छ र विज्ञानले पनि मानेको कुरा हो। सन्तान सुन्दर हुन् भन्नका लागि नै 4 दिनको समय बार्ने हो होइन।
हजुर
अहिले किन व्यक्ति सुखी छैन भन्दा यही कारण हो नि त। सन्तान भएका छन्, सम्पत्ति पनि छ, सबै थोक छ, तर कारण त्यसको घरमा शान्ति छैन नि त होइन।
हजुर
शान्ति छैन त। शान्तिको खोजीमा कहाँ तपोवन कुदिराखेका हुन्छ, उहाँ माइधार कता गइराखेको हुन्छ। यसैले त्यो शान्ति त्यतिखेर प्राप्त गर्छ अरे जतिखेर त्यो आमाले 4 दिनको समयलाई बारिदिनु भयो भने सन्तान पनि सुन्दर हुन्छन्, सुन्दर सँगसँगै तपाईँको यति सात्विक हुन्छन्, तपाईँलाई शान्ति खोज्न कहीँ जानै पर्दैन अरे। शान्ति त स्वयं जन्माउने हो नि त, आकाशबाट शान्ति आउँदैन।
हजुर
यसै कारणले यो 4 दिनको समय बार्नै पर्छ। पूजा अर्चन चाहिँ गर्न सकिँदैन र शास्त्रले पनि सम्मति दिएको छैन। र तपाईँ देउसी भैलो भैलो खेल्न चाहिँ पाउनुहुन्छ।
हजुर।
हजुर,
र पछिल्लो समय चाहिँ अलिकति चाडपर्वहरू भड्किलो भएको हो कि, पाश्चात्य सभ्यताहरू भित्रिएको हो कि, अथवा मादल पहिला खैजडी हरेक झ्याली झ्याम्टाहरू बजाएर देउसी गाइन्थ्यो, भैली गाइन्थ्यो भने अहिले चाहिँ विभिन्न साउन्ड सिस्टमहरू बजाएर गरिन्छ अनि मादलले आँगनमा पाइला नटेकिकन देउसी जान्छ, भैली जान्छ, किन यस्तो भइरहेको छ, के भन्नुहुन्छ यसमा?
यसको बारेमा म के भन्न चाहन्छु भन्दा अहिले तपाईँको बिल्कुल सत्य हो, प्राचीनता हराएर गयो नि होइन।
हजुर
अहिलेका तपाईँका आफ्नै हाम्रै दाजुभाइ अथवा छोराछोरी पनि नेपालमा बस्दैनन्। प्राचीनता कहाँ पाइन्छ भन्दा आफ्नै गाउँठाउँमा पाइने हो नि त होइन र।
हजुर
अब मादल कहाँ पाइन्छ भन्दा आफ्नै गाउँठाउँमा पाइने हो, विदेशमा त त्यो मादल पाइँदैन, यस्तो संस्कार पनि सायद पाइँदैन। अब अहिलेका हाम्रा छोराछोरी के गर्छन्, अलिकति 12 क्लास पढिसकेपछि म त जान्छु विदेश भन्छन्। विदेश गइसकेपछि उहीँ बस्छन्, उहीँको माहौलमा रमाउँछन् अनि उतैको संस्कार लिएर आउँछन्। त्यही भएर पनि उतैको संस्कारलाई चाहिँ उनीहरूले अगाडि बढाइराखेका हुन्छन्, हाम्रो प्राचीनतालाई चाहिँ उनीहरूले बिर्सेका हुन्। खासमा चाहिँ त्यही हो।
हजुर हस् हुन्छ, यहाँको व्यस्त समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शक तथा श्रोता, यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा लिएर जाने समय भएको छ। कार्यक्रम प्रस्तुता म रूपासँगै सम्पूर्ण युनिट बिदा हुन्छौँ। हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।